दुई शब्द जाओस्।
दुई शब्द। अहिले चाहिँ बालाजुको 22 धारामा स्वागत छ। ल केटाहरू, गोप्रो सेल सेल भनिरहेको थिएँ, सेल पनि भइसक्यो, बाई पनि भइसक्यो, अत्तो अत्तो थाहै छैन भने। ल यही नै हो गोप्रो। अब नयाँ भन्ने कि पुरानो भनियो, अब अनबक्सिङ भयो नि, अब दुई तिनचोटि अनबक्सिङ भयो नि। अब ल गोप्रो चाहिँ यही हिरो 10 नै हो। अब यसको क्वालिटी पनि हेर्नुपर्छ के कस्तो हुन्छ। पुरा म चाहिँ सेटअपदेखि लिएर आएको छु क्या, तर यत्तिकै हाल्दा त गाह्रो हुन्छ होला है। तर मलाई यो दिएको थिएँ, यो पनि काम छैन, यो चाहिँ प्रोटेक्सन हो भने। उही 64 जिबीको मेमोरी कार्ड रहेछ, मैले यो चाहिँ हाल्दिनँ, आफ्नै पुरानो हो 64 जिबीको। यो चाहिँ 128 जिबीको रहेछ है, सधैँ मैले युज गर्नेवाला हो यो चाहिँ। टक्क म चाहिँ भर्खर सपिङ गरेर आएको है। सपिङ गरेर आएपछि के के पाएँ भन्दाखेरि एउटा चाहिँ यो चार्जिङ पड चाहिँ मैले ठगेको फकाएर, अनि अर्को छ स्टिक, यो पनि मैले फकाइ फकाइ यसलाई चाहिँ नयाँमा भन्ने कि सेकेन्ड ह्यान्डमा भन्ने हो, 1500 जति भन्दै थियो, निस्किँदैन त यार यो त यार, छोडो पछि निकालौँ ल। यति नै हो। अब चिन माउन्ट चाहिँ फ्रीमा पाएको, यो चिन माउन्ट र अनि यो चार्जिङ केबल चाहिँ फ्रीमा पाएको। ल अरू त त्यति नै हो। अब टक्क सेटअप गरेर यसो घुमफिर गर्नुपर्छ। सेटअप भनेको चाहिँ यति नै भइहाल्यो। यसको चाहिँ गोप्रोको कभर ल्याएको थिएन। अब खास मैले किन्नु परेको चाहिँ, किन्न लागेको चाहिँ गोप्रो 11 हो, सकिया रहेछ नि, त्यही भएर अनि 10 भयो नि किनिदिएको। 10 पहिला चाहिँ 9 थियो भने अहिले चाहिँ 10 छ। त्यो सेटअप यो पुरै केही पनि छैन कि मसँग अहिले, त्यही भएर अनि यत्तिकै खाली खुल्ला देखिएछ। अब एकछिनपछि यता घुमिन्छ, अरूभन्दा नि यताको सिन चाहिँ बवाल छ के, आइ सक्दैन नि फेरि। अब बेला बेला चाहिँ गोप्रो चेन्ज गर्नुपर्छ। अब एउटै गोप्रो मात्रै कति चलाउनु, हल्का अब ठुलो मान्छे हुनु पऱ्यो नि त। अब 9 बाट 10, 10 बाट 11 जान्छ नि बिस्तारैहरू पनि। तर भन्दा नि लास्ट गर्ने भएको कि घाम नलाग्ने।
अपग्रेड हुँदैछ।
यस्तै हो। हाम्रो सोलो दाजुलाई चाहिँ काठमाडौँमा welcome छ। ब्लगमा देख्नु भएको थिएन होला, झन्डै 9 महिना 1 वर्ष झन्डै भएको सोलुतिर हराएको।
Thank you, thank you.
अब त्यस्तै हो, अब सोलुतिर हराउँछ बस्छ, अझ टक्क पार्कतिर घुम्न आएको छु। यही हो, यही पार्क पनि कति देखाउने हो र होइन। राई दाजुले चाहिँ मेरो गोप्रोको सेटिङ मिलाउँदैछ टक्क लाएर, त्यसपछि गोप्रोमा भ्लग आउँछ। गोप्रोमा भ्लग नआएको नै थुप्रै भएको थियो, अब चाहिँ गोप्रोमा भ्लग आउँछ। उफ, गर्मी पनि अति नै छ भने, अरूभन्दा पनि मासतिर चाहिँ बाजाको तालमा यार। ऊ त्यहाँ मान्छे केटाहरू छ यार, पुरो ग्रुपै छ त त्यहाँ फोटो खिचिदिने त। पहिला त्यहाँ पानी आउँथेन त, आजभोलि त पानी पो आएको त। नमस्ते गर।
नमस्ते सर।
ओए लो मासालाले त फोहोर हो। मासालाले त च्याप्पै समातिदियो त यार। लखतनेलाई यस्तो तैँले खाएको देखेर त्यो नि आयो त यार। मासतिर कहाँ जाने बाटो हो दाइ यो? ए ठाउँ हेर्ने हो, म त फेरि जङ्गल मात्रै होला भनेर। ल हिँड, ल हिँड्नुपर्छ।
हेरिरहेको छु सानो गाडी जस्तो लाग्यो।
सानो गाडी भयो भने के भयो त नि, अब घुम्नुपर्छ नयाँ नयाँ ठाउँमा भन्ने मेरो धारणा भूतसँग।
भूतसँग गाँस गराउन
हाम्रो भोलि पर्सिको यसो घुम्ने प्लान चाहिँ नजिक भयो भने मिठो ठाउँमा जाऊँ भन्ने हो। के हुन्छ अब, पेट्रोलले कतिको साथ दिन्छ, पेट्रोल भएसम्म जाउँला के अरे, त्यसपछि त्यस्तै भयो। मासतिरबाट गएर आयौँ। हुन त यहाँ तलतिर बवाल छ भने हामी चाहिँ मासतिर गएका थियौँ। मासतिर चाहिँ केही पनि थिएन, अनि फेरि फर्क्यौँ हामी। माछा त अब मऱ्यो नि, अब जिउँदो भयो नि, छन चाहिँ छ।
ठुलो ठुलो नि छ।
ऊ त्यहाँ ठुलो माछा तैरिरह है, अब त्यसले चाहिँ खायो। खतरा छ त त्यहाँ।
ल है त, हल्का लङ टाइम पछि भनौँ न मोटो ब्लगमा ब्लग आउँदैछ भनौँ न। अब आज चाहिँ टक्क भर्खर भर्खर नयाँ नयाँ ताजा ताजा गोप्रो लिएको, त्यही भएर नि चार्ज पनि छैन होला कि, जे जति चार्ज छ त्यसैबाट ब्लग बनाउँदैछु। त हल्का अब यसो भ्लग किने अनुसार त अब 22 धारा बालाजुकोमा घुम्न आएको थियौँ, अति नै रमाइलो छ त्यहाँ। यसो घुम्न आउनुहोस् होला, जे होस् माइन्ड चाहिँ फ्रेस हुन्छ क्या। अरू भन्दा कहाँबाट जाने होला सोच आहा मलाई, कहाँबाट जाने हो, मनमाइजूकै बाटो जानु पर्ला। यो वान वे हो। अब यो नेपाल तारको बाटो जान लाग्यो हामी, किनभने अब धेरै भयो नि त यो साइडमा घुम्न नआएको। आज यसो मौका पाउँदा पाउँदा सबै ठाउँतिर घुमौँ भन्ने सोच आएर नि घुम्न लाग्यो। अझ टक्क साथी र म घुम्दैछु। नयाँ नयाँ गोप्रोबाट चाहिँ कस्तो क्वालिटी आउँछ हेर्दै गर्नु होला। अझ टक्क हल्का चिसो चिसो मौसम नै भइरह के, पानी पर्लाको जस्तो सङ्केत दिइरह, त्यही भएर नि हामी धेरै बसेन। यो टाइम भनेको चाहिँ अब जाम लाग्ने हो, अब जाम पऱ्यो भने त अब त्यस्तै हुन्छ, हल्का गाह्रो भइहाल्छ हिँड्नलाई। पुरै त्यो मुख मास्क नलगाएको पुरै मुखमा गइसक्यो भने मुखमा त्यहाँको जामको अवस्था। बाटो भए नभए चाहिँ बाइकवालाले पेलिहाल्छ क्या। कति सानो हो, तर बाटो चाहिँ अति नै सानो छ। ओए मेरो त ह्यान्डल पनि हल्ल्या रहेछ त, अझै थाहा भएको। ओए लौ, यस्तोमा पेल्न चाहिँ अति नै गाह्रो हुन्छ क्या। अति नै त के भने जे होस् अरू ठाउँमा भन्दा चाहिँ गाह्रो नै हुन्छ। यहीँबाट जान्छ क्या। ल पुलमा पनि तरियो, कहाँ माथि जाने हो कि तल जाने होला? अरू नै गइरहेको रहेछ। मैले त वान वे जस्तो सोचिरहेको त, भन्दा फुल बाटो नै रहेछ क्या। ल है ल है, बाटो छोरौँ है बाटो छोरौँ। जस गल्ली गल्ली चाहिँ बाटो थाहा छ क्या, त्यो भने हल्का सजिलो हुन्छ गल्ली गल्ली हिँड्नलाई। अझ योभन्दा नि अफ रोड भएको भए चाहिँ अति नै बवाल हुन्थ्यो क्या। घिचुक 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 घिचुक, त्यसमाथि चाहिँ डट बाइक, वा डट बाइकमा नामै छुट्टै छ क्या डट। हल्का ओभरटेक गर्न हल्का गाह्रो छ क्या, किन भन्छ अब यो चाहिँ भित्र गल्लीको बाटो हो, त्यही भएर नि गाह्रो गाह्रो हुन्छ। राइट साइडमा जाने कि लेफ्ट साइडमा जाने, तर यहाँ चाहिँ यो सिग्नल लाइट न यता न उति राखिदिएछ क्या, पिर्लिप पिर्लिप बोलिरहेछ। तर यो सिग्नल राखेको नराखेको काम छैन यार। अर्को चाहिँ ऊ त्यहाँ राखेछ घुम्टीमा होइन राई, त्यो यताबाट जा भन्छ अनि उताबाट चाहिँ त्यो बस भन्छ क्या। त्यो उसमा एकजनाले त्यो फेसबुकमा कि टिकटकमा रिल्स पनि हालेको थियो क्या। यहीँनिर यस्तो छ। अब के गर्नु, सुविधा त दिएको छ तर त्यसको पिएलसी नमिलेर चाहिँ गाह्रो नै छ भनौँ न। अझ भित्रभित्र जाँदैछु कि म। अब यस्तो पोरो भएपछि त अब यत्तिकै भित्रभित्र बाटो त थाहा भइहाल्छ नि। यति थाहा नभए त अब फेरि काठमाडौँमा यत्रो भयो बसेको बेजेत हुन्छ। भलिबल रहेछ, तर पानी पऱ्यो भने त ताल बस्छ होला त, खाल्टोमा रहेछ। हेर न हेरौँ न प्याक प्याक, हेरौँ न प्याक। ओ my God, develop हुँदैछ अनि हल्का सुरु सुरुमा गाह्रो भइहाल्छ। यस अरूभन्दा नि काठमाडौँ ओइ धन्दै यार, धन्दै झ्याप्पै ब्रेक हानेर रोकेको, नत्र त फेरि ठोक्किन्थ्यो। अब धुलो त अब त्यस्तै खाने भयो। अब धुलोको कुरा चाहिँ नगरौँ होला, काठमाडौँमा बसेपछि अब अलिअलि धुलो त चाखिहालिन्छ नि। अब चाख्दा चाख्दा अब धेरै चाखियो भने चाहिँ बिरामी पनि भइन्छ। अघि अरूभन्दा अघि चाहिँ झ्याप्पै ब्रेक लगाएर चाहिँ अन्त मैले अगाडिकोलाई मेरोलाई चाहिँ पछाडिकोले धन्दै ठोकेन। अब यहाँ बिचमा आएपछि अब फेरि गल्ली गल्ली भित्रभित्र पस्ने हो। उफ, अरूभन्दा छ्या लास्टै धुलो खुवाएर अरूभन्दा नि यार। आज मैले चाहिँ कसो घुम्न सुम्न गइन्छ कि भनेर पुरा झन् सेतै सेतो लुगा लाएर आएको थिएँ, पुरै फोहोर भइसक्यो। अब के गर्नु, फोहोर भयो भने अब हिँड्नु त परिहाल्यो। सब मेरो झन् आँखाभरि पुरै गयो, कचरा जस्तै भइरह। अब के गर्नु, अब हिँड्न त हिँड्नै परिहाल्यो। यसमा चाहिँ चारैतिर बाटो हो, जसको पेलाई त्यसको हेलाइ के भन्छ, अब चलिसक्यो, जसको शक्ति उसको भक्ति भयो। यो साइडमा नआएको पनि धेरै भएको थियो यार म यार। मैले होटल लाइनमा काम गर्न छोडेदेखि यो साइडको बाटै बिर्सिरहेको थिएँ। आज चाहिँ हट्ट लाएर ताजा भयो क्या, ताजा भयो। भिआइपीवाला अपग्रेड भइसक्यो नि त्यहाँ नि, अब मोडर्न जमाना त्यहाँ नि गयो, नयाँ नयाँ आयो। अब पहिले सधैँ भुतखेलतिर चटपट खाने ठाउँमा जान लागेको, चटपट। पानी त के हो, मासतिर पानी ढुस्नै पर्यो जस्तो आहा त। अब यो भित्रभित्रै बाटो नि आज चाहिँ ताजा हुने भयो, ताजा हुने भयो, ताजा। तर हुनु नि पर्छ, किन भन्छ अब कति एउटै ठाउँमा बस्ने नि, बेला बेला त संसार डुल्नु पर्छ भन्ने कहानी हो कि के हो सुनेको थिएँ। साँच्चीकै आज घुम्दैछु म। हामी पढ्ने कलेज चाहिँ ऊ त्यहाँ हो क्या, त्यहाँ कलेज खोलाको बाटो जाम भनेको फेरि यसको पछि पछि जानुपर्ने हो कि के हो कसो हो, त्यही त भने सेक्युरिटी टाइट भइरह त्यहाँ। फेरि यसको पछि पछि जाने, अब अरूभन्दा पनि धुलो भयो भने चाहिँ धुलो खुवाउँछ क्या। यसले सायद दिए नि हुने हो, सायद त दिएन, बरु मै जान्छु भनेर यो अगाडि अगाडि गयो। ठिकै छ त, धुलो चाहिँ छैन रहेछ, छैन रहेछ भनेको चाहिँ अलिअलि उडाइहाल्यो उनीहरूले। के गर्नु के गर्नु, ब्रेक हानेर होला फेरि। अरे खोक्का म्युजिक बजाएको त यार यसले त। म पनि यस्तै गाडी चलाम एक महिना जति भनेर सोचिरहेको छु क्या। लाइसेन्स छँदै छैन, यसो अनुभव लिम जस्तो लागिरहेको क्या। तर खोज्नु नि खोजेको थिएन, एक ठाउँमा चाहिँ छ भन्दै थियो, अनि पछि फेरि यसो सोच्दाखेरि अनि नगएको। त्यसो अनुभव लिन चाहिँ मन लाग्थ्यो कस्तो हुँदो रहेछ भनेर। बबालै हुन्छ अरूभन्दा नि अब एउटै रेगुलर काम गरेको भन्दा नि अब छिनछिनमा चाहिँ अनुभव लिएको राम्रै भनौँ न। गल्ली गल्ली जानुपर्छ यार, के गर्नु अब त्यति नगए त अब फेरि अलि छिटो नि पुगिँदैन। छिटो पुग्नको लागि अब गल्ली गल्ली जानु परिहाल्यो। अब सधैँ यही बाटो उहु उहु गर्दै अब दौडेको बानी, अरू बेला चाहिँ अब त्यो माइक नमिल्यो कि के नमिल्यो, खासै आवाज पनि क्लियर आउँथेन। आज चाहिँ ओखा होला, किनकि अब नयाँ गोप्रो हो नि त, नयाँ गोप्रोको त अब ओखा आउनै परिहाल्यो। बबाल मजा आएको त यार, यत्तिको त हुनु पऱ्यो क्या। सिन पनि ओखा छ नि त, त्यही भएर नि अब भ्लग त झन् ओखा भइहाल्यो। अरूभन्दा नि यो साइडमा चाहिँ नयाँ नयाँ चाहिँ अपडेट भन्ने क्या अब सुविधा भन्ने चाहिँ भइरहेको छ। जस टक्क अब हामी एकछिन अब भुतखेलमा जान्छौँ। भुतखेलमा गइसकेपछि अब त्यस्तै हो, रमाइलो गरिन्छ, बसिन्छ, घुमिन्छ फिरिन्छ। यहीँ त हो, ऊ यही तार हो, ऊ यहाँ कुनामा पुगेको, धन्दै उता उछातेको ठ्याक्कै सम्झना आइरहेको क्या। त्यो सधैँ चटपट खाने आन्टीले नि लौ त्यो केटाहरू त आएन भनेर सम्झिरह होला यार। ओ भुतुर भुतुर गर्छ त बाइकले त, पेट्रोल सकिया हो कि नताने हो। ल अब एकछिनपछि फेरि माथि भुतखेलमा भ्लग बनाउँदै भेट्नुपर्छ। यतै हालिदिउँ न होइन, के छ र।
टोखा भन्ने मिलिहाल्छ।
टोखा भन्ने चिज पनि अब भिजिट गरियो, जाऊँ ल। अहिले चाहिँ टक्क लाएर भुतखेलमा बसिरहेको छौँ। ए गिरन, हामी चाहिँ टक्क चटपट खाएर आएर बसेको। राई सरको आज मेरो मसँग पहिलो राइड भयो है भ्लगमा। राई सरको चाहिँ मेरो मसँग पहिलो राइड भयो। अझ राई सर र म बिहानैदेखि खाना खाएर
निक्लेको
निस्केको, अहिलेसम्म घर पुगेको छैन। घर जाने बाटोको नि छेउछाउ भएको छैन। हामी कसो गरेर घर नजाऊँ भइरहेको हामीलाई चाहिँ। अब जानु नपरे नि हुन्थ्यो, यो बाटोमा खाना दिएको भए हाम्रो दिन कट्थ्यो।
जानु नपरे नि हुन्थ्यो। टोखामा जात्रै रहेनछ।
टोखामा जात्रै छैन। अरूभन्दा नि यहाँ चाहिँ खेलेको बसेको हेर्दा चाहिँ आनन्द लाग्छ क्या, बाबुहरू खेलिरह। ल आजको भ्लग चाहिँ छोटो मिठो भयो। भोलिदेखि चाहिँ अब अलि लामो टाइपको आउँछ, किनभने आज चाहिँ ढिलो भयो नि त गोप्रो किन्न गएको, अनि आउँदा चाहिँ ढिलो भइहाल्यो, ढिलो भ्लग बनाइयो, खासै कतै गइएन। ल आजको भ्लगको लागि चाहिँ यति नै। सबैजनाले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।